शुक्लां ब्रह्मविचारसार परमा आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
मैले पढाएँ किन? म पनि शिक्षक हुँ, शिक्षकबाट निवृत्त छु अहिले। प्रवृत्त कालमा लेखेको मैले पढेको किन थियो, अहिले छोडे पछाडि मैले पढाएँ कि न, कि न छुट्याएको छु मैले कि र नलाई, थाहा छैन पढाएँ कि पढाइन। यही सुनाउन चाहन्छु यहाँहरूलाई।
लामो जीवनकालको म गुरुबा चेलाहरूका धनी, पाएको कति साना मान पगरी खोजे सिरानी मने। मैले देश निमित्त के दिन सके, खाए प्रशस्त ऋण, आफै भित्र जवाफ छैन कविजी, मैले पढाए किन। नौलो पाठ पढाउँथे म कसरी कक्षाहरूमा पसी, राता अक्षर लेख्दथे कलममा राखेर निलो मसी। राता रात दगुर्दथे रहर के रातो बनी देखिन, अहिले देख्दछु देश भो धसिगरे मैले पढाए किन। गर्नै बन्द सिकाउँथे सडक झैँ उद्योग धन्दाहरू, दिन्थे ढाडस शिष्यमा गर अझै विद्रोह भन्थे अरू। फाले धर्म परम्परा अफिमरे, फाले धर्म परम्परा अफिमरे, च्यातेर रामायण, हिँड्दै रावण भावमा बहकिँदै मैले पढाए किन। हिँड्दै रावण भावमा बहकिँदै मैले पढाए किन। छैनन् आज विदेशीय नवयुवा उद्योग अन्तै छरे, फर्के बाकसबाट लास घटना सामान्य बन्दै छरे। ल्याए बाद जहाजबाट परका सिद्धान्त के ल्याइन, ल्याए बाद जहाजबाट परका सिद्धान्त के ल्याइन। लत्याए घरका विधा कि अविधा मैले पढाए किन। पाए शिष्य विशेषले कति पढे पूर्णाङ्क पूर्णाङ्कमा, मासी चुस्न सिपालु छन् मुलुककै अस्तित्व सिद्ध्याउन। जप्छन् जप्न त नित्य देश जनता रुद्राक्ष झैँ देखिन, खाँदैछन् मुटुती भुटी भुटुनमा मैले पढाए किन। के सिङ्गापुर वा झिङ्गापुर बन्यो मैले गरेको सुरु, के सिङ्गापुर वा झिङ्गापुर बन्यो मैले गरेको सुरु। आफै भित्र गुरुत्व छैन गुरुजी धिक्कार मेरो गुरु, आफै भित्र गुरुत्व छैन गुरुजी धिक्कार मेरो गुरु। अहिले आउँछ सम्झना कि सपना झोक्रेर ओछ्यानमा, देखे देश रुँदा हुँदैछ पछुतो मैले पढाए किन। देखे देश रुँदा हुँदैछ पछुतो मैले पढाए किन, मैले पढाए किन।
हस्त नमस्कार, जय साहित्य।
यसको चाहिँ शीर्षक छ अस्तित्व भन्ने। यो त्यति लयबद्ध, यसलाई चाहिँ भावमा चाहिँ बुझिदिनु हुन अनुरोध गर्दछु। के बुझ्छन् दुनियाँ सभ्य भए झैँ लिएर आडम्बर, आफू मात्र बुझक्कड धरतीमा अरू सबै पामर। के रच्यो विधिले विलक्षण हो हेरेर के मान्दथ्यो, तृप्ति कहिले हुँदैन बुवासाहरूको स्वयं सबै खान्दथ्यो। सिद्धियो सब मूल्य मान्यताहरू अस्तित्व बाँकी छ र, दोष दिई अरूलाई हुन्छ र के आफ्नो अनुहार हेर। को होलान् देशभक्त सच्चा दिलको धर्क्यो तिनको मन, फुट्ला कोही दिन अवश्य कुटिल घडा उछिट्टिकन। होड चल्छ दिनौ अस्वस्थ तिनको ठुलो म भन्नेहरू, अरूको गरिमा छ नित्य मिटाई म पाई बन्नेहरू। जोगाई संस्कृति आफू र अरूको काम गर्नु त्यो धर्म हो, निष्काम कर्म गरेर उपकार दुख दिनु कुकर्म हो। के भो यो हरायो सबै गुणहरू बन्धु र बन्धुत्वको, के मूल्य रह्यो र व्यथिति दिनौ नेपाली हिन्दुत्वको। अघि त्यो उहिले नेपाली मनमा विश्व नै कुटुम्ब थियो, सुकेनन् अझ आँसुका भलहरू नेपाल नेपालीको। उल्टो चक्र घुम्यो दूषित हुनको नेपाल राष्ट्र कठै, थिलथिलो हुनको नेपाल जननी हुन्न कि निको कतै। जन्मेनन् आमाको व्यथा हटाउने सद्गुणी पुत्रहरू, जन्मे केवल मतिहीन अगुवा लोभी र पापीहरू, जन्मे केवल मतिहीन अगुवा लोभी र पापीहरू। धन्यवाद।
यो कविता विधा छ, छन्द सबाई छ र शीर्षक छ कर्मता सिर्जनाको परिचय। यो कर्मदा उर्लेर आयो, आउने थिन उसैले बोलायो। आउनु हुने पाहुना गर्दछु नमन, कर्मदाको वर्षगाँठ छ शुभ कामना। सिर्जना वाचन गर्न उर्लियो जगत, उपस्थिति पाहुनामा गर्दछौ स्वागत। यो कर्मदा उर्लेर आयो, आउने दिन उसैले बोलायो। 2075 स्थापना भयो, संस्थाको सहयोगले यहाँसम्म आयो। 100 भन्दा बढी भए आजीवन सदस्य, शिखरमा पुर्याउनेछन् यिनैले अवश्य। यो कर्मदा उर्लेर आयो, आउने दिन उसैले बोलायो। संरक्षक चारजना अभिभावक भछन्, हातमा हातमा र डोर्याउँदै यहाँसम्म ल्याछन्। संरक्षक चारजना अभिभावक भछन्, हातमा र डोर्याउँदै यहाँसम्म ल्याछन्। अध्यक्षले जन्म दिएर यही संस्था जन्मेको, साहित्य र कला भाषा भित्री मन दिएको। यो कर्मदा उर्लेर आयो, आउने दिन उसैले बोलायो। मरसाँधी आधारभूत भाषा यहाँ दिएछ, यो कर्मदा सिर्जनाको सेवा गर्न भ्याछ। धन्यवाद स्कुललाई पुण्य काम गर्यौ, भाषा कला साहित्यको यति माया गर्यौ। यो कर्मदा उर्लेर आयो, आउने थिन उसैले बोलायो। यो कर्मदा उर्लेर आयो, आउने थिन उसैले बोलायो। आउने दिन उसैले बोलायो। धन्यवाद। जय कर्मदा सिर्जना मञ्च। नमस्ते।
यसपछि म रचना वाचनका लागि विष्णुभक्त अधिकारी सरलाई म यहाँ निम्त्याउँछु र तयारीमा रहनको लागि हाम्रो टीकाराम सरलाई म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम उद्घोषक मेरै नाम जुधिराखेको छ। विष्णु भक्त भन्छन् मलाई अधिकारी थर, सुनपा 5 खहरेमा पर्छ मेरो घर। कला क्षेत्र मन पराउँछु किन होला मैले, परिचय यति दिया बुझ्नु होला अहिले। परिचय दिइसकेपछि उमेर भन्न जाति, म त कति वर्ष भएको छु र भर्खरकै जस्तो लाग्छ। जम्मा 3 मुरी 11 पाथी। आदरणीय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ उपस्थित कविवरहरू, म बेग्लै ढङ्गको मलाई अनुभव गर्छु। मैले कुनै पनि कविता म लेखेर पढ्ने मेरो बानी छैन। म जे देख्छु त्यही बोल्छु। मेरो एउटा फरक साहित्य, फरक कला छ। त्यसैले म आज यहाँ धेरै पुराना कुराहरू, हामीले हाम्रो संस्कृतिमा धेरै कुराहरू लोप भएर गएको म पाउँदछु। हिजो हामी विवाहमा जन्त जान्थ्यौँ, पुरा अन्ताक्षरी श्लोकमा दोहोरी हुन्थ्यो रातभरि। खै अहिले त हामी कहीँ पनि सुन्न पाइँदैन। त्यस्तै हाम्रा विभिन्न संस्कृतिहरू छन्, जस्तै दाई गीत, असारे गीत, तीज गीत। तीज गीत अहिले पश्चिमी सभ्यतामा बगेर तीजलाई हामीले यस्तो घृणा गर्न थालेका छौँ। म त घृणा भन्छु। 2 महिना कहीँ तीजको दरखानी हुन्छ? तीजको दरखानी दिन त एक दिन हो जुन दिन महत्त्वपूर्ण थियो। मलाई त्यस्तो लाग्छ, चाहे मलाई बदमास भनुन्। त्यसकारण हामी पाश्चात्य मुलुकहरूको धर्म संस्कृतिमा बगिरहेका छौँ। आफ्नो धर्म संस्कृतिलाई सर्लक्कै भुलेको मैले अनुभव गर्छु। र म आज यहाँ पुरानो केबाट सुरु गरौँ खै, मलाई अहिले पछिल्लो समयमा आएर ठाडो भाका गाउने पनि भन्छन्। लमजुङ जिल्लामा एउटा ठाडो भाका गुन्जिन्छ र त्यो पनि म दिउँला। तर पहिला मैले सुरु गरेँ यो अन्ताक्षरी श्लोक। महिना माघ थियो बिहानी पखमा हावा चलेको थियो, छानामा पथमा तथा चौरमा चिनी छरे झैँ थियो, जाडो खुब थियो समस्त दलमा ऐना जमेको थियो, काम्यो लुगलुगतो गरिब बिचरा त्यसमा दया गर्छ को भनेर घरबेटीले निम खोजेछ। कबाट भन्न पर्यो, जन्ती के कम्ती थियो र। कहिले बस्दछ छेउमा सडकको खुम्च्याई छाती, अनि कहिले हेर्दछ पूर्वतर्फ नभमा लाली चढ्यो कि भनी, काखी मन्तिर जोडले कर दुवै छोपेर सिउसिउ गरी, काम्यो लुगलुगतो गरिब बिचरा त्यसमा दया गर्छ को। उसले नि कमै बसालिदियो। कहाँ थियो बास अघि म को थिया, कसो हुँदा यो पिँजडा लिँदो भया, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। नबाट भन्न पर्यो। नजा नजा तो परिपञ्जमा नजा, म भित्र छु बाहिर छैन केही मजा, घनक्क घन्क्यो सुर बाँसुरी कन, तँलाई मालुम छ कि यो कुरा मन। यसरी अन्ताक्षरी श्लोक हुन्थे। त्यस्तै गरी म एउटा अब दाई गीत भन्न चाहन्छु यहाँहरूलाई। अहिले मक्सिर महिना, सायद अब दाई भन्ने बित्तिकै अहिले त हामी अब थ्रेसर लाउँछौँ, ट्र्याक्टरले जोत्छौँ। कस्तो असारे गीत, कस्तो दाई गीत हामी सबैले अहिले हुन त यहाँ सबै हामी सुनेका मान्छे छौँ, के सुनाउनु सर है, हामी त सुनेर आएको, यसो स्मरण हुने हो, यो बुढाले जाने रहेछ भन्यो भन्ने कुरो मात्रै।
माली गाईको बाछो त मेरा भाइ बरातो हो पुतली गाईको नाति। हिँड्न लाग्यो मेरा भाइ बरातो हो धान परालै माथि। मियाको टुप्पामा मेरा भाइ बरातो हो बसिहाल्यो कोइली। आजका दैरालाई मेरा भाइ बरातो हो जिउका चोइली। यसरी गोरुलो भइन्छ। खोइ अहिले कसले भन्ने होइन र? त्यस्तै अब मैले धेरै समय लिन त यहाँ मैले टाइम पाएको छैन। अब म अहिले पछिल्लो समयमा आएर म साइला 5-6 वटा भएको छु। हेर्नुहोस्, म छोरोमा साइलो चार भाइको बिचको। म गाउँमा मैले जिम्मली काम नि गरेको थिएँ, मलाई जिम्मल साइलो पनि भन्छ। मेरो घर सबभन्दा पहिले बार्दली निकालेर बनाएको, बार्दली साइलो पनि भन्छन्। हेर्नुहोस् है। अनि म टिचर भएको नाताले मास्टर साइलो पनि भन्छन्। त्यति मात्रै हो र अहिले पसल थापेको 22 वर्ष भयो, पसले साइलो पनि भन्छन्। त्यो भएन, अहिले लास्टमा आएर भेडीखर्के बाघा यसो अनुसरण गरेको त मलाई जम्मैले ओइ भेडीखर्के साइला, भेडीखर्के साइला भन्न थालेका छन्। त्यसकारण ठाडो भएकाले मलाई भेडीखर्के साइलो पनि बनाएको छ, चिनाएको छ। र अब म एउटा हजुरहरूलाई एउटा सानो ठाडो भाका दिएर यहाँबाट बिदा हुन्छु। झर्को नमानिदिनु होला, होइन? हो गोठैको धन्दा नानी पाउँदी बजार भन्दा राइनस कोट नै घमाइलो। हो भन्छ र यस्तो माया जाला राइनस कोट नै घमाइलो, कोट नै घमाइलो। कुखरी भाले बन्दुक बार नाले गोरु झाले माले यसो कतै मञ्च पाइस् भने बाबु एकै चरण भने पनि लमजुङमा मैले गाउने अरेको ठाडो भएका यसो गाइदिनु है भन्नुभएको थियो मलाई भेडी खर्के बाले। बाजा बज्यो धेरै त्यसो हुँदाखेरि उकाली धाया आज यो कर्मदा साहित्य सिर्जनाको कार्यक्रममा यो लक्ष्मी भाइले चट्ट फोन गरेर निम्ता गर्दा यो पाउँदी बजारसम्म आएँ। त्यति मात्रै हो र सबैले लौ न एउटा ठाडो भाका गाइदे भनेर एकै चरण ठाडो भाका पनि गाएँ। हो बाजा बज्यो धेरै भनौँ त्यसो हुँदाखेरि उकाली धाछु। हेर्नुहोस्, मैले आज असाध्यै खुसी लाग्छ। हाम्रो गोर्खा जिल्लादेखि साहित्य संसारमा असाध्यै रुमालिनु भएको नारायण पोखरेल प्रमुख अतिथि पाछु। म त ऐनै झुक्किरहेको नारायण पोखरेलसँग नाच्दै हिँडेको, नारायण पोखरेल आउनुभयो भन्दा म त झुक्किरहेको छु। हा हा बाजा बाजो धेरै बनाऊ त्यसो हुँदाखेरि लागिरहेछ रमाइलो। हो भन्छ र यस्तो माया जाला लागिरहेछ रमाइलो। अब यसरी ठाडो भाका गाइन्छ। हुन त अहिले यो ठाडो भाकालाई बङ्ग्याएर अर्कै ढङ्गले गाइने पनि गरिएको छ। तर अब म एउटा सानो रोइला रोइला पनि भन्न मन लाग्यो एउटा, त्यो रोइला भनेर यहाँहरू माझ बिदा हुन चाहन्छु। र ए हुने रहेछ भेट बेसी मकै छ रे त, आउने जाने गरे त, हुने रहेछ भेट बेसी मकै छ रे त, आउने जाने गरे त। यी आउँदा जाँदाखेरि मेरो घरमा पसे है, गुन्द्री तानी बसे है। आउँदा जाँदाखेरि मेरो घरमा पसे है, गुन्द्री तानी बसे है। हस् त, धन्यवाद।
प्रमुख अतिथिज्यूको अगाडि त यो करा जस्तो हो। अब खै यो बयले पनि हो कि के हो, अब स्वर पनि बिग्रिन थालिसकेको छ। म केही समय पातालतिर पुगेको थिएँ र त्यतातिरको अनुभूतिलाई यसो समेट्ने प्रयास चाहिँ गरेको छु। अब यो कस्तो छ, यो छन्द सादुल विकृत नै भनेको छु। फर्केमा आमा घर आए चरण विदेशका वनबुटा बुटी कतै पाइन, मात्रै मानिस छन् अभाव जलको किन्ने थियो लाइन। झरना छैन हिमाल छैन शिरमा नाच्दैन डाँफे चरी, खोजे पर्वतका कुना उपकुना देखिन्न खै निर्झरी। अग्ला संरचना र मार्ग रमिता सम्पूर्ण हुन् भौतिक, अग्लो पर्वत रम्य छैन जगती देखिन्न के प्राकृत। थुम्का छन् वन छैन भव्य हरियो नाङ्गा उदाङ्गा थल, छैनन् घोरल बाघ घुम्न वनमा फल्दैन खै काफल। गङ्गा कलकल गर्न छैन थलमा सुक्खा छ धरती सबै, मात्रै सिन्धु छ स्वाद हुन्छ नुनिलो चल्दैन चल्ने कतै। पानी यान चलाउँछन् जनहरू हेर्ने भनी होएल, भेटिन्नन् वनकुञ्जमा जति घुमौ बाह्दैन खोइ कोइल। काटा काट सदैव हुन्छ किन हो गोरे र काले भनी, बोल्दैनन् किन हो गजक्क छ सदा दम्बी घमण्डी बनी। गोराकै मनमौजी रहेछ बुझियो हेपिन्छ कालो जन, साह्रै कष्ट सहेर बस्छ जनता घोटिन्छ रातो दिन। धरतीको शिर स्वर्ग हो भुवनमा पाइन्न खोजे पनि, देउताका पद छन् निवास उनकै नेपाल हो पावनी। धरतीको सुख स्वर्ग पुण्य छ सदा संसारमै सुन्दर, प्यारो भूमि सकिन्न भुल्न ममता फर्केमा आमा घर। प्यारो भूमि सकिन्न भुल्न ममता फर्केमा आमा घर, फर्केमा आमा घर। धन्यवाद। भन्दै आजको गोष्ठी अब कोही हुनुहुन्छ त वाचन गर्नु? कोही हुनुहुन्न? र हाम्रो स्थापना कालदेखि आजसम्म हाम्रा साहित्यिक गतिविधिहरूको लागि आश्रय दिने यो मर्स्याङ्दी आधारभूत विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै एकता क्लब पाउँदी दोभान, जसले हामीलाई अफिसको लागि स्थान दिएको छ र एकता क्लब र यसका अध्यक्ष शुक्रबहादुर अधिकारीज्यूलाई प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। र जसले एउटा दराज र मधुर वाणीद्वारा यो कर्मदा सिर्जना मञ्च नेपाल पाउरी बजारको 53औं श्रृङ्खला यो कवि गोष्ठी सञ्चालन सुमधुर ढङ्गबाट गरिरहनुभएका संस्थाका सचिव विष्णुप्रसाद पौडेलज्यूलाई यो अवसरका लागि र यो गोष्ठी सुव्यवस्थित ढङ्गबाट सञ्चालन गर्नुभएकोमा हार्दिक आभार र धन्यवाद अर्पण गर्दछु। यो 53औं श्रृङ्खलाका आदरणीय आजका केन्द्र व्यक्तित्व महाकवि नारायण प्रसाद पोखरेलज्यू, उहाँका 6-7वटा महाकाव्य भइसकेका छन्। यो काव्य क्षेत्रको शिखर पुरुष हुनुहुन्छ। हाम्रो यो अनुरोधलाई स्वीकार गरेर यहाँ आएर यो हाम्रो यो गोष्ठीको गरिमा बढाइदिनु भएको छ र एकपटक मात्रै होइन, कर्मदा सिर्जना मञ्चको पहिलो कविता वाचन कार्यक्रममा पनि उहाँ उपस्थित हुनुभएको थियो र छैटौँ हाम्रो वार्षिक कार्यक्रममा पनि उहाँ उपस्थित हुनुभयो र अहिले पनि यहाँ उपस्थित भएर यो गोष्ठीको गरिमा बढाइदिनु भएको छ। उहाँले मलाई यति कृति प्रकाशित भन्नुभयो, तर उहाँको अगाडि त म केही पनि होइन, जबकि महाकाव्यमा म प्रवेश गरेकै छैन। म त फुचेनी छु, यतै तलैतिरै छु। र आजका विशेष अतिथि विदुर पोखरेल ज्यू, विशेष अतिथि मातिका प्रसाद खनालज्यू, वरिष्ठ उपाध्यक्ष लक्ष्मी प्रसाद मिश्रज्यू, यहाँ रामबहादुर गुरुङ आउनुभएको छैन, भूमिनन्दन तिमल सेनाज्यू, पुष्पा मिश्र पनि उपस्थित हुनुभएको छैन, विष्णु प्रसाद पौडेल जो सचिव हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ शुक्रबहादुर अधिकारीज्यू, सचिव प्रकाश पोखरेल यहाँ उपस्थित हुनुहुन्न, सदस्य बलिन्द्र केसी, प्रतिमा गुरुङ, शारदा विश्वलाल पाण्डे, कमल अधिकारी, रामकृष्ण अधिकारी, बुद्धिबहादुर खड्का, राममाया शाही उहाँहरू उपस्थित हुन सक्नु भएन। अक्षय कोषदाता भनेर यहाँ नानीमायालाई लेखिएको रहेछ, तर आदरणीय माता हुनुहुन्छ, उहाँ अक्षय संरक्षक र अक्षय कोषदाता हुन बाँकी नै छ। नानीमाया पोखरेलज्यू, खुसीराम दौलियाज्यू, जनकलाल।